आदरणीय दर्शकवृन्द नमस्कार। हाम्रो युट्युब च्यानल हट हट न्युज नेपालमा तपाईहरुलाई स्वागत छ। आज हामी एउटा एक्सक्लुजिभ समाचारका साथमा उपस्थित भएका छौँ। अनलाइन खबरसँग साभार गरिएको एक समाचार छ, ट्र्यापमा धुर्मुस सरकारले पैसा नदिने, चन्दा उठाउन पनि नदिने भन्ने शीर्षकमा कलाकार तथा सामाजिक अभिनेता सीताराम कट्टेल धुर्मुसको अगुवाईमा देशकै पुरानो वीर अस्पताल काँचुली फेर्ने क्रममा छ। गत वैशाख 23 गते स्वास्थ्य राज्यमन्त्री पद्मा अर्याल आफैले बोलाएर धुर्मुस सुन्तलीलाई वीर अस्पताल सफाई अभियानमा साथ दिन आग्रह गरेकी थिइन्। पछि यसमा अरू थुप्रै सामाजिक अभियन्ताहरू आएर जोडिए। सरकारका सरसफाइ दूत रहेका धुर्मुस सुन्तलीले आफै अहोरात्र अस्पतालमा खटेर सरसफाइको नेतृत्व गरे। यही क्रममा उनले अस्पताललाई नमुना रूप दिन रंगरोगन तथा अन्य भौतिक व्यवस्थापन पनि आवश्यक रहेको भन्दै मन्त्री अर्याल र अस्पताल व्यवस्थापनसँग यसका लागि प्रस्ताव राखे। मन्त्रीले खुसी भएर सहमति दिइन्। अस्पताल प्रशासन पनि तयार भयो। त्रिपक्षीय मौखिक सहमतिपछि धुर्मुसले उधारोमा रंग ल्याएर काम सुरु गरिहाले। दर्शकबिन, अहिले उनी रकम निकासाका लागि अस्पताल व्यवस्थापनसँग पहल गरिरहेका छन्, तर अस्पतालले आलटाल गरिरहेको छ। अस्पतालले रंगरोगनका लागि अहिलेसम्म एक पैसा दिएको छैन। धुर्मुस उधारोमा रंग लगाएका छन्। अहिलेसम्म रंगरोगनका लागि 48 लाख रुपियाँ भन्दा बढी खर्च भइसकेको छ। धुर्मुसले वीर अस्पतालमा रंगरोगन गर्न थालेको र रंगको पैसा उधारो रहेको कुरा बाहिर आएपछि स्वस्फूर्त रूपमा केही आर्थिक सहयोग आउन थालेको थियो। अहिलेसम्म 14 लाख रुपियाँ यसरी सङ्कलन भएको जानकारी धुर्मुसले बताए। तर बिहिबार वीर अस्पतालमा आयोजित पत्रकार सम्मेलनमा स्वास्थ्य मन्त्री अर्यालले अस्पतालको रंगरोगनका लागि बाहिरबाट चन्दा उठाउन नपाइने बताइन्। सरकारले खर्च बेहोर्छ त भन्ने पत्रकारहरूको सवालमा उनले कुनै जवाफ दिएनन्, जबकि यो सबै कार्य आफ्नै अगुवाईमा भइरहेको गर्वका साथ बताइन्। रंगरोगनको क्रममा अझै आधा अवधि बाँकी छ। पुरा काम सक्न करिब 1 करोड लाग्ने अनुमान छ। ओपिडी वार्डको भित्री भागहरूको रंगरोगन भोलि सकिनेछ भने पछाडिको बिल्डिङ पुरै बाँकी छ। सहयोग लिन पनि नपाइने, सरकारले पैसा पनि नदिने हो भने कसरी काम सिद्ध्याउने, धुर्मुस निकट स्रोतले अनलाइन खबरलाई भनो। अस्पतालका निर्देशक भूपेन्द्र बस्नेतले केही दिनअघि अनलाइन खबरसँगको अन्तर्वार्तामा अस्पतालको रंगरोगन तथा सरसफाइको सम्पूर्ण खर्च अस्पतालले नै गरिरहेको दावी गरेका थिए। सरकारले खर्च गर्ने भनेपछि किन धुर्मुसले सहयोग लिइरहेका छन् भने प्रश्न पनि उठ्यो। उनकै निर्देशक बिहिबारको पत्रकार सम्मेलनमा भने, हामीले रंगरोगनको लागि एक पैसा खर्च गरेका छैनौँ। यो खर्च जुटाउने जिम्मेवारी सामाजिक अभियन्ताहरूको हो। निर्देशकले सबै खर्च धुर्मुसको थाप्लोमा हाल्नु र अर्कोतर्फ मन्त्रीले चन्दा उठाउन नपाइने उर्ती लगाएपछि धुर्मुस समस्यामा परेका छन्। पत्रकार सम्मेलनमा धुर्मुस स्वयं पनि उपस्थित थिए। उनले सुरुदेखि नै स्वास्थ्य मन्त्री र वीर अस्पतालका निर्देशक समन्वय र सहकार्यमा काम गरिरहेको बताए। मैले जे गरेको छु उहाँहरूसँग सोधेर सहमतिमा गरेको छु। उनले भने, पछिल्ला दिनमा केही मिडियाहरूमा आफूमाथि अवांछित आरोपहरू आएको भन्दै धुर्मुस पत्रकार सम्मेलनमा भावुक बनेका थिए। आफ्नो व्यक्तिगत काम सबै छोडेर, घर परिवार छोडेर दिनरात देश सेवामा खटिएको छु, तर म माथि नै विभिन्न आरोपहरू सञ्चार माध्यममा आएको देख्दा पीडा बोध भएको छ। धुर्मुसले भने, मेरा सबै काम पारदर्शी छन्। यदि कुनै काममा एक रुपियाँ पनि हिनामिना भएको कसैले प्रमाणित गरेमा त्यो दिनबाट म यो धरतीमा रहन्न। उनले अहिलेसम्म वीर अस्पतालका लागि आफूले चन्दा आह्वान नगरेको बताए। जब पनि सङ्कलन भएको छ स्वस्फूर्त रूपमा भएको हो। हाम्रो कामबाट प्रभावित भएर दाताहरू आफै आएर सहयोग गर्न चाहेको पछि नलिनु कसरी? धुर्मुसले भने, अहिलेसम्म आफूले जति पनि काम गरेको छ निस्वार्थ रूपमा गरेको भन्दै उनले अनेक थरी प्रश्न उठाउँदा चित्त दुख्ने बताए। आदरणीय दर्शकवृन्द नमस्कार, धन्यवाद। हाम्रो युट्युब च्यानल हट हट न्युज नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गरेसँगै साइडमा आउने बेल आइकोनलाई थिचेर तातो खबरको अपडेट छिटोभन्दा छिटो लिनुहोस्।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ तपाईहरूकै आफ्नो युट्युब च्यानल हटहट न्युज नेपाल।
हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा आउने बेल आइकोनलाई थिचेर तातो खबरको।